कटारी नगरपालिका वडा नम्बर 8 आहाले गाउँ 12 वर्षदेखि एउटै ओछ्यानमा धामी झाँक्री र अन्धविश्वासमा अडिएको हाम्रो समाज, सुकुमायाको अटुट माया र साथ, आर्थिक अभावमा उपचार नपाएर ओछ्यानमा छटपटिरहेको एकबहादुर मगरको दर्दनाक कथा। समृद्ध नेपालको नारा नारामै सीमित। एकबहादुर जस्ताले कहिलेसम्म उपचार पाउने?
गर्न चाहन्छु कि कसैले सहयोग गर्न चाहन्छु भने सबैलाई सबैजनालाई सहयोग।
एकबहादुर मगरको पीडादायी कथा मात्र कटारी न्युज टिभीमा।
उदयपुरको कटारी नगरपालिका वडा नम्बर 8 आहाले गाउँमा एकजना युवा आर्थिक अभावकै कारण उपचार नपाएर 12 वर्षदेखि ओछ्यानमा थलिएका छन् भन्ने थाहा पाएपछि हामी कटारीबाट रिपोर्टिङका लागि जाने मनस्थितिमा पुग्यौं। वडाध्यक्ष कमल श्रेष्ठलाई फोन गरेर उक्त युवाको अवस्थाका विषयमा जानकारी पनि लियौं। श्रेष्ठले वडा सदस्य इन्द्रबहादुर मगरको घर समेत त्यही भएको जानकारीका साथै आहाले जानका लागि बाटोको जानकारी पनि दिनुभयो। वडाले आफ्नै पहलमा अपाङ्गता परिचय पत्र बनाइदिएको, भत्ता दिएको र घर निर्माणका लागि जस्ता सहयोग गर्ने तयारी पनि गरिरहेको जानकारी दिनुभए पश्चात हामी लाग्यौं आहालेतर्फ। आहाले सौर्य सिमेन्टको ट्रिपर चल्ने बाटोमा मोटरसाइकल यात्रा असहज रहेछ।
हामी कटारी नगरपालिका वडा नम्बर 8 स्थित आहाले गाउँमा जाँदैछौँ। यो धुलै धुलो भएको बाटोमा हामी 12 वर्षदेखि चाहिँ ओछ्यानमै थलिएका एक युवा जो हामी चाहिँ उहाँको कस्तो छ अवस्था, के छ अवस्था भन्ने रिपोर्टिङमा हामी चाहिँ सहकर्मी ऋषि राई र म सँगै जाँदैछौँ। यो धुलो बाटो हेर्नुहोस्, यो माथिबाट आउँदैछ टिप्पर। एकचोटि उता क्यामेरा फोकस गरिदिनुहोस् त ऋषि, एकदम मजाले टिप्पर आउँदैछ। अब त्यसले धुलो कति हान्ने हो अब हामीलाई थाहा छैन, तर यस्तो कठिनाइको बावजुद पनि हामी उहाँसम्म पुग्ने कोसिस गर्नेछौँ र पुगेर उहाँसित एकदमै इन्टरभ्यू लिनेछौँ। उहाँका के छ कस्तो छ भावनाहरू, त्यो कुरा चाहिँ हामी बुझ्नेछौँ। र आउँदैछ मेरो पछाडि टिप्पर आउँदैछ, अब त्यो टिप्परले पुर्छ तपाईँलाई, हामी त्यो पनि लाइभ देखाउँदैछौँ एकदम मजाले। रिसर एकचोटि टिप्परसँगै हामीलाई पनि देखाउनु होला। उदयपुर जिल्ला कटारी नगरपालिका 8 सिरिसे गाउँ अथवा आहाले गाउँमा हामी जाने कोसिस गरिरहेको छौँ। यति बेला मेरो पछाडि टिप्पर आएको छ। अब त्यो टिप्परले एकदमै धुलो हान्छ, हामीलाई थाहा छ, त्यही पनि हामी हेर्दैछौँ। टिप्पर आइरहेछ। हामी यस्तो धुलो धुवाको बावजुद पनि हामी त्यस ठाउँमा जाँदैछौँ। हामी आहाले ठाउँ भन्ने स्थितिमा चाहिँ जाँदैछौँ। ल यो धुलो खाँदै हामी गइरहेको छ, हामीलाई एकदमै कठिन छ यो यात्रा, एकदमै कठिन छ। थोरै किलोमिटर भए पनि हामी एकबहादुर बलमपाकी मगरको जीको घरमा चाहिँ हामी जाँदैछौँ। बलमपाकी मगरजीको अवस्था कस्तो छ, के छ, त्यसको लागि हामीलाई भिडियो हेर्दै गर्नुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी। हामीलाई लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी। आज हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 8 आहाले भन्ने ठाउँमा आइपुगेका छौँ। आज यस ठाउँमा हामी किन आयौँ त? त्यसको लागि तपाईँले यस भिडियोभित्र रहेका सामग्री हेर्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि म थोरै जानकारी दिन्छु। विगत 12 वर्षदेखि यही घरमा एक युवाको भरमा पर्दा र उपचारको पैसा अभावमा 12 वर्षदेखि ओछ्यानमा सुतिराख्नु भएको छ। एक युवा एकबहादुर बलमपाकी मगर हो, विगत 12 वर्षदेखि ओछ्यानमा थलिनु भएको छ। यदि तपाईँ एकबहादुर बलमपाकी मगरलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई विगत 12 वर्षदेखि आफ्नो श्रीमतीले स्याहार सुसार गर्दै आउनुभएको छ। आज हामी यसै सेरोफेरीमा र यसै पेरिफेरीमा हामी कुराकानी गर्न यस कटारी नगरपालिका वडा नम्बर 8 आहाले भन्ने स्थानमा आएका छौँ। यस भिडियोलाई सबै सामु पुर्याउनको लागि सबैभन्दा धेरै शेयर गर्नुहोला र मन परे लाइक कमेन्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी प्रस्तुत गर्दैछौँ त्यस्ता युवा जो 12 वर्षदेखि ओछ्यानमा थलिनु भएको छ। देश समृद्धितर्फ लम्किरहेको छ, सबै ठाउँमा अस्पतालहरू धमाधम खुलिरहेका छन्, तर देशका नेता या मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबैजना उच्च ओहदाको व्यक्तिहरू विदेश गइरहेका छन् उपचार गर्नको लागि। तर हाम्रै जिल्ला उदयपुर जिल्लाको कटारी नगरपालिका 8मा अस्पतालको मुख नहेरिकन 12 वर्षदेखि यस ओछ्यानमा सुत्न बाध्य भएको एकबहादुर बलमपाकी मगरको कथा आज हामी यस भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। यदि तपाईँ एकबहादुर बलमपाकी मगरलाई सहयोग गर्न चाहनुहुन्छ भने भिडियोको मा गएर भिडियोको मुनि कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र हामी उहाँ समक्ष पुर्याउने कोसिस गर्नेछौँ। आज एकबहादुर बलमपाकी मगरसँग गरेको यो कुराकानी।
असहजताका बीच हामी 12 वर्षदेखि उपचार नपाएर ओछ्यानमै थला परेका युवा एकबहादुर बलमपाकी मगरको घरमा पुग्यौं। साँच्चै उहाँको अवस्था हामीले सोचेको भन्दा फरक रहेछ। 12 वर्षदेखि थला पर्नुभएका एकबहादुर एउटा त्यस्ता नेपाली नागरिक हुनुहुन्छ जसले यही देशमा अझै पनि उपचार गर्ने आर्थिक अभावका कारण ओछ्यानमा ज्यानलाई मुढा बनाएर बस्नु भएको रहेछ।
नाम एकबहादुर बलमपाकी मगर,
कति वर्ष पुग्नुभयो?
न 32 वर्ष,
32 वर्ष पुग्नुभयो। अनि यसरी ओछ्यानमा थलिएर सुत्नु भएको, बिरामी हुनुभएको चाहिँ कति वर्ष भयो?
बिरामी भएको 12 वर्ष भयो भन्नुपर्छ।
12 वर्षदेखि यसरी नै यो अहिले गोठमा जसरी थलिएर बस्नु भएको छ यसरी नै बस्नु भएको छ।
हजुर,
सुरुमा के भएको थियो 12 वर्ष अगाडि, त्यो चाहिँ अलिकति भनिदिनु न, के बिरामी हो खासमा, के भएको थियो? तपाईँ काम गर्दै हुनुहुन्थ्यो होला,
पहिला सुरुमा त त्यही हो बिरामी, पहिला सुरुमा घुँडा दुख्ने ब्याथा थियो होइन। त्यहाँदेखि घुँडा दुखेपछि अनि के एकैचोटि के थलेर बसेको, ढाड दुखेर।
घुँडा दुखेपछि त्यसपछि अस्पतालहरू जाने, उपचारहरू गर्ने 12 वर्ष अगाडि केही गर्नुभयो कि भएन?
अस्पताल त जानु त भएन,
अस्पताल नै जानु भएन। किन अस्पताल जानु भएन?
खै अब के गर्नु र, त्यही हो, नगएको, धामी जैसीहरू लायो, त्यही हो,
धामीहरू लाउनु भयो, अस्पताल अहिलेसम्म जानु भएको छैन।
गएको छैन।
अनि धामीहरू लगाइयो, ठिक भएन। अनि अहिले चाहिँ तपाईँ ओछ्यानमै सुत्नुहुन्छ, ओछ्यानमै उ गर्नुहुन्छ।
हजुर हजुर, ओछ्यानमा
तपाईँ जस्तो दिसा पिसाब खाने चाहिँ के गर्ने?
सब श्रीमतीले मलाई स्याहार।
तपाईँको श्रीमतीले चाहिँ तपाईँले गर्नुहुन्छ।
हजुर हजुर
श्रीमती चाहिँ तपाईँ बिरामी हुनुभन्दा अगाडि नै बिहे गर्नुभएको थियो।
हजुर, अगाडि नै हो।
कति अगाडि बिहे गर्नुभएको थियो? बिहे गरेपछि कहिले बिहे गर्नुभयो?
बिहे गरेको 6 महिना पछाडि यस्तो भएको मलाई।
भनेपछि 12 वर्ष थलिनुभयो।
हजुर
थलिनुभन्दा अगाडि 6 महिना अगाडि चाहिँ तपाईँले बिहे गर्नुभएको थियो।
हजुर,
तपाईँको श्रीमतीको नाम भनिदिनु न,
श्रीमतीको नाम सुकुमाया बलमपाकी मगर,
कहाँबाट बिहे गरेर ल्याउनु भयो?
डडुवा,
डडुवा सिन्धुली, सिन्धुलीबाट डडुवाबाट।
सिन्धुली जिल्ला। हजुर,
छोराछोरी त छैन?
छोरा छ एउटा।
एउटा छोरा पनि छ है।
हजुर,
छोरा कत्रो ठुलै भएपछि कति वर्षको भयो?
4 वर्ष पुरा पुग्यो भन्नु अस्ति कार्तिकमा।
अनि अहिले पनि तपाईँलाई 12 वर्षदेखि तपाईँको श्रीमतीले ओछ्यानमा दिसा पिसाब सरसफाइ गर्ने, खाना खुवाउने गरिराख्नु भएको छ,
हजुर, सबै श्रीमतीले हो मलाई।
सबै श्रीमतीले गर्छ है।
हजुर हजुर,
अनि उपचार त्यतिखेर अस्पताल चाहिँ के पैसाको अभावले लानु भएन, जानु भएन? किन अस्पताल जानु भएन? बिरामी घुँडा दुखेपछि त अस्पतालसम्म त पुग्नुपर्ने।
अस्पताल भन्दा पनि पहिला घुँडा दुखेको ब्याथा है, धामी जैसी लाउँदा निको भयो मलाई। अनि एकचोटि मेरो फेरि ऊ भयो कि कम्मर दुखेको, कम्मर दुख्दा चाहिँ त्यत्तिकै थला परिहाल्यो मलाई।
ए भनेपछि पहिला धामी झाँक्री लाउँदै हुनुहुन्थ्यो, घुँडा दुख्थ्यो, त्यसपछि कम्मर एक्कासी थला पर्नुभयो।
हजुर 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 हजुर।
त्योभन्दा अगाडि जस्तो तपाईँ यसरी थला पर्नुभन्दा पहिला अगाडि चाहिँ के के काम गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो अलिकति?
पहिला पहिला त म हिँड्न सक्दा त क्या यता ओखलढुङ्गा कता कता भारी बोकिन्थ्यो पहिला पहिला हामी त।
ए भारी बोक्ने हुन्थ्यो, कामहरू गर्नुहुन्थ्यो, धेरै ठाउँ पुग्नु भएको छ।
हजुर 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 हजुर।
कहाँ कहाँ पुग्नु भएको छ?
ओखलढुङ्गा, दिक्तेल, ऐँसेलु, खर्क सबै ठाउँमा पुगेको छैन हुन त।
अहिले बिरामी भएपछि चाहिँ यसरी थला पर्नु भएको छ।
हजुर हजुर
अनि अब त्यसपछि अहिलेसम्म 12 वर्ष ओछ्यानको ओछ्यानमा हुनुहुन्छ, अस्पताल कहीँ जानुभएको छैन, कसैले लगाए पनि छैन।
हजुर हजुर। गएको छैन अहिलेसम्म।
अनि जस्तो अस्पताल त जानु भएन, अब यसरी तपाईँले सुत्दाखेरि श्रीमतीले काम गरेर खुवाउनुहुन्छ, के के काम गर्नुहुन्छ श्रीमतीले? घर खेतीबाट कि के गरी चाहिँ तपाईँलाई यसरी 12 वर्ष ओछ्यानमा चाहिँ तपाईँले पालिराख्नु
हजुर, घर खेती नै हो, घर खेती नै गरेर खाँदैछ भन्नु पऱ्यो श्रीमान।
घर खेती गरेर जेनतेन खाइरहेको छ है।
हजुर हजुर हजुर
अनि जस्तो अहिले त नगरपालिका भयो, पहिला गाविस थियो होइन, कटारी नगरपालिका वडा नम्बर 8 ले के सहयोगहरू अपाङ्ग, पहिला त अपाङ्ग हुनुहुन्थ्यो, अहिले अपाङ्ग भएपछि त्यस्तो परिचय पत्र बनाउने के त्यस्तो भत्ताहरू लिनुहुन्छ?
हजुर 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 हजुर। भत्ताहरू अहिले पाइरहेछ मैले।
कति भयो पाउन थाल्नुभएको?
एक वर्ष भयो होइन, एक वर्ष भयो भन्नु।
एक वर्ष चाहिँ भयो।
हजुर, भत्ता पाएको।
अहिले ओछ्यानको ओछ्यानमै थलिनु भएको छ, कहीँ अस्पताल जानु भएको छैन है?
हजुर, गएको छैन सर।
श्रीमतीले तपाईँलाई यसरी साथ दिएको छ, श्रीमतीलाई के भन्नुहुन्छ तपाईँले? श्रीमतीले जुन माया गरेर चाहिँ 12 वर्षमा थला पर्दा पनि साथ दिनुभएको छ होइन, कहिलेकाहीँ श्रीमतीले गुनासो गर्दैन यसरी बिहे गरेर आएछ श्रीमान, त्यस्तो अहिलेसम्म झै झगडा
हजुर हजुर, गर्दैन गर्दैन गर्दैन। अहिलेसम्म मलाई केही भनेको छैन श्रीमतीलाई पनि, मैले पनि केही भनेको छैन, मिलेर बसेको छ हामी।
मिलेर बस्नु भएको छ है श्रीमतीसँग?
हजुर हजुर।
श्रीमती माइत जानुहुन्छ?
जान्छ, माइत जान्छ, क्या 2 दिन बस्छ आउँछ।
माइत जानुहुन्छ, 3 वर्ष आउँछ।
हजुर।
अनि तपाईँ त बिरामी भयो, बिरामी हुनुभन्दा अगाडि चाहिँ जानुभएको थियो तपाईँ ससुराली?
पहिला त पुगेको म कति 2-3 चोटि बढी पुग्यो भनौँ न।
उता श्रीमतीको परिवारहरू पनि आउँछ तपाईँलाई भेट्न ओर्न?
आउँछ, जेठोहरू आउँछ भेट्न मलाई।
जस्तो सबै साथीभाइहरू गाउँले श्रीमती छरछिमेकीहरू राम्रैसँग ठिक भएर हिँड्छन् ओर्छन्, तपाईँ चाहिँ यसरी बिरामी भएर बस्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर,
दुःख लाग्छ या के हुन्छ? उपचार गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्न त लाग्छ नि सर, के गर्नु अब नभएपछि अब।
पैसा नभएर नै तपाईँ उपचारमा जान पाउनु भएको छैन है?
हजुर हजुर।
कसैले पैसा हुने सरसहयोग गर्यो होइन, उपचार गर्न राम्रो ठाउँमा लग्यो भने तपाईँ जानुहुन्थ्यो?
जान्छु नि अब, के गर्नु अब, पैसा नभएर नगएको, पैसा भए त जान्थेँ नि पहिल्यै।
के बिरामी हो जस्तो लाग्छ तपाईँलाई? जस्तो अरूले भन्दाखेरि चाहिँ जस्तो हात खुट्टा अहिले तपाईँको नचल्ने चाहिँ के के हो?
खै
केही नै चल्दैन,
चल्नु त चल्छ मेरो खुट्टा होइन, टन्किँदैन क्या, खुम्चेर बसेको छु।
तन्किँदैन, खुम्चे खुम्चे।
हजुर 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 हजुर।
तपाईँलाई जहाँ लानु पनि बोकेर लानुपर्छ, अनि टोइलेटहरू गनाउनु पनि बोकेर लानुहुन्छ।
टोइलेट त के भयो न, यहीँ प्लास्टिक दिन्छ श्रीमतीले, प्लास्टिकमा।
ए प्लास्टिकमा टोइलेट गर्नुहुन्छ, श्रीमतीले सफा गर्नुहुन्छ है?
हजुर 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 हजुर
12 वर्षदेखि यही नै छ। अनि नुहाउनु ओर्नु सरसफाइहरू गर्नु पऱ्यो भने पनि श्रीमतीले
हजुर, श्रीमती।
गर्नुहुन्छ है।
हजुर।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ श्रीमती बाहेक?
श्रीमती बाहेक के बुवा मम्मीहरू,
ए बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाजुभाइ,
हजुर, भाइहरू पनि छ, दुई भाइ।
ए भाइहरू पनि छ।
हजुर।
सबैले तपाईँलाई सहयोग गर्छ, राम्रै गर्छ। कोही मान्छेले तपाईँलाई यस्तो भयो भने नराम्रो त अहिलेसम्म भनेको छैन?
सोध्दैन सोध्दैन सर, राम्रै सोध्छ सर अहिलेसम्म।
राम्रै सोध्छ, बिरामी हो भन्छ होइन।
हजुर।
छरछिमेकीहरूले के सोध्छ, के भन्छन्?
छर छिमेकीले पनि केही भन्दैन, राम्रै भन्छ भन्नु पऱ्यो, अहिलेसम्म केही भनेको छैन।
राम्रै भन्छ। तर उपचार गर्न जानलाई चाहिँ कसैले पनि अहिलेसम्म आर्थिक अभाव हुँदाखेरि जान सक्नु भएन, परिवारले पनि लान सक्नु भएन, छरछिमेकबाट पनि गाह्रो छ, त्यही भएर अस्पतालसम्म पुग्नु भएको छैन है।
हजुर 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 हजुर।
अहिले त वडा भयो, वडाबाट के के सहयोग पाउनु भएको छ?
पहिला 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 पाएको, पहिला गाविसबाट पनि दियो मलाई सहायता, 15,000 पैसा पाएको थियो।
के के सहयोग भएको गाविसले दिएको है?
हजुर, गाविसबाट।
अहिले वडा भएपछि
अझै वडा भएपछि अहिले क्या ऊ भत्ता बनाइदियो सबैले मिलेर,
त्यो परिचय पत्र बनाउनलाई तपाईँलाई वडाले लग्यो कि कहाँ गएर कसरी परिचय पत्र बनाउनु भयो?
वडाले पनि लानुभएको सबैले।
कहाँ लानुभयो?
पहिला गाईघाट पुऱ्याएर अनि गाईघाटबाटै बनाएर आएर फेरि पछि फेरि कटारी गयो, कटारी गएर फेरि कटारी पनि फेरि अर्को परिचय पत्र बनाएर अनि अहिलेसम्म भत्ता पाउँदै।
कति पाउनुहुन्छ भत्ता?
12,000 महिनाको 4,000,
महिनाको 12,000 पाउनुहुन्छ है। महिनाको 4,000,
4-4 हजार पाउँछ 4-4 महिनामा,
4 महिना पाउँछ 12,000।
4 महिनामा लिनुहुन्छ 12,000।
4 महिनामा 12,000 दिन्छ।
महिनाको 3,000 चाहिँ आउने रहेछ 4 महिना भनेपछि।
हजुर
महिनाको 3,000, 4 महिनामा 12,000 भत्ता लिनुहुन्छ कार्ड बनाएर।
हजुर।
भत्ता लिनु आफै जानुहुन्छ कि अरूले ल्याइदिन्छ?
होइन, मलाई यहीँ इन्द्र सरले ल्याइदिन्छ गाउँ।
ए भनेपछि तपाईँलाई वडा सदस्य इन्द्रबहादुर मगरले चाहिँ घरमै ल्याइदिनुहुन्छ है।
हजुर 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 हजुर
जस्तो भनेपछि तपाईँलाई वडा सदस्यहरूले पनि वडा अध्यक्षहरूले पनि सहयोग चाहिँ गरेको छ सक्दो।
हजुर सहयोग गरेको छ मलाई, मजाले भन्नु पऱ्यो त्यो।
तपाईँले त्यो भोट त दिनु भएन?
मैले त दिएको छैन भोट, श्रीमती गएको भोट दिनु।
ए श्रीमती चाहिँ दिनु भएन है।
हजुर हजुर।
अब तपाईँलाई कस्तो लाग्छ, अब के चाहिँ चाहनुहुन्छ, उपचार गरेर ठिक हुन पाए हुन्थ्यो भन्ने केही छ कि त्यस्तो मनमा गुनासो के छ तपाईँको?
अब मनमा त थियो नि उपचार गरेर हिँड्नु कति मन लागेको थियो नि, अब हिँड्न नसकेपछि अब के गर्नु, पैसा नभएको।
पैसा छैन त्यही भएर ओछ्यानमा थलेर बस्नुहुन्छ है।
हजुर हजुर हजुर। म यस्तो बिरामी भएको 12 वर्ष भयो। म अहिले बिरामी भएको। म पहिला हस्पिटल लान त भनेको नि मैले बुवाहरूलाई, पैसाको अभावले मलाई लानु पनि भएन मलाई। अनि त्यही हुनाले अनि धामी जसी लाए पनि सकेन।
धामी जोशी त लगाएको नि लगाएको।
अनि त्यहाँदेखि म कहीँ गएन, बरु यसरी नै बस्छु, बरु आफ्नो जिन्दगी यस्तै रहेछ भनेर म यसरी नै बस्यो। अनि सबै मलाई अहिले बुढीले अब श्रीमतीले नै माया गर्नुहुन्छ मलाई, श्रीमतीले नै हेर्नुहुन्छ, खाना श्रीमतीले नै खुवाउनुहुन्छ मलाई, पकाएर दिन्छ। दिसा पिसाब पनि श्रीमतीले नै गर्नुहुन्छ मलाई, सबै राम्रै गरेछ अहिलेसम्म श्रीमतीले केही पनि भनेको छैन। अब सहयोग गरे त म पहिलाको जस्तो बन्थ्यो होला नि। अहिले पैसाको कारणले म
पहिलेको जस्तो भए त मलाई।
उपचार गर्नु पनि सक्नु भएन। अहिले पनि सहयोग दिँदा त उपचार गर्न लाँदा त जान्छन्, जाने थियो नि, कसैले लाँदैन होला मलाई, के गर्नु। अरूले सबैले वडाहरूले सबैले सहयोग दिँदा त जान्थ्यो उपचार गर्नु त जान्। अब के गर्नु, म यसरी नै ठलेर बसेको छ। सबै घर व्यवहारहरू सबै टार्नुपर्छ बुढीहरूले नै। अब म स्वस्थ हुन चाहन्छु, यदि कसैले सहयोग गर्न चाहन्छु भने सबैजनालाई सहयोग गर्न चाहन्छु भने सहयोग गर्न आग्रह गर्दछु। तपाईँहरूको एउटा सानो सहयोगले मेरो जीवन पहिलाको जस्तो हुन्छ कि फेरि, त्यसको लागि सबैमा सहयोगको याचना गर्दछु।
सहयोग
धन्यवाद हजुर सर।
यसरी थला परिरहँदा पनि जीवनको आशाको स्रोत उहाँकी श्रीमती सुकुमाया मगर हुनुहुँदो रहेछ। प्रेम विवाह गरेको श्रीमती सुकुमायाले विवाह गरेको केही महिनामै श्रीमान एकबहादुर थला परेको बताउनुभयो। एकबहादुर थला परेपछि 12 वर्षदेखि घर व्यवहारका साथमा श्रीमानको दिशा पिसाब सोहोर्नेदेखि नुहाई धुवाई पनि काँधमा छ सुकुमायासँग। कर्म नै यस्तै रहेछ भन्ने सोच्नु भएको श्रीमती सुकुमाया माइत जाँदा पनि आज गयो कि श्रीमानकै पिरले भोलि फर्किहाल्नु हुँदो रहेछ। आर्थिक अभाव समस्याकै कारण धेरैको सम्बन्ध बिग्रिएका बेला सुकुमायाले एउटा 4 वर्षीय छोरा र श्रीमानको स्याहार सुसारमा अहोरात्र खटिएर जीवनभर साथ दिने प्रण गरिरहनु भएको छ।
मेरो नाम सुकुमाया हो।
बिहे गर्नुभएको कति वर्ष भयो?
मैले बिहे गरेँ 12 वर्ष भयो मैले बिहे गरेको।
बिहे मागी बिहे गर्नुभएको कि कसरी बिहे गर्नुभएको उहाँसँग चाहिँ?
होइन, हामी माघे बिहे होइन।
लभ परेर बिहे गर्नुभएको है।
हजुर,
कहाँ जाँदा लभ परेर कसरी चिन्नुभयो?
क्या यहीँ छेउरमा आउँदा।
ए छेवरमा आउँदा तपाईँले मन पराउनु भयो, उहाँले पनि मन पराउनु, तपाईँहरूको बिहे भयो है।
हजुर हजुर।
अनि पहिला चाहिँ कसले मन परायो भनेर कुरा गरेँ, बिहेको कुरा गर्ने चाहिँ को हो दुईजनामा तपाईँहरूमध्ये? उसले एकबहादुरले बिहे गरौँ भन्यो कि तपाईँले बिहे गरेँ भन्नुभयो?
अब खै फकाउनु त 2-3 भाइ थियो नि फकाउने त,
ए फकाएर चाहिँ बिहे गर्नुभयो। अनि बिहे चाहिँ जन्ती सन्ती गरेर गर्नुभयो कि भागेर आउनुभएको?
भागेर।
भागेर आउनुभयो है।
हजुर,
अनि तपाईँ बिहे गरेर आउनुभएको कति पछि चाहिँ उहाँ बिरामी हुनुभएको?
म बिहे गरेर आएको 2-3 महिना पछाडि हो।
2-3 महिनापछि बिरामी भइहाल्नुभयो है।
हजुर,
अनि उपचारको लागि अस्पतालहरू कतै लानुपर्ने केही गर्नु भएन?
छैन,
किन, पैसाकै अभावले हो कि किन लानु भएन?
पैसा पनि नभएको अनि त्यही नलगेको नि।
धामीहरू लाउनु भयो, धामीको भर पर्दाखेरि थलिनु भयो है।
हजुर, धामीमा।
अनि जस्तो यति लामो समय थलिनु भयो, तपाईँले के के गरिदिनुहुन्छ उहाँलाई, हेर्नुहुन्छ, के के काम गर्नुपर्छ उहाँको चाहिँ?
क्या त्यही त हो नि, मैले दिसा पिसा गर्नु थाल्नु पर्यो, खानापिना त्यति नै।
खानापिना, दिसापिसाब, नुहाइ धुवाइ गर्नुहुन्छ है।
हजुर,
जस्तो उहाँलाई चाहिँ अस्पताल लगेर उपचार गऱ्यो भने ठिक हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्थ्यो।
उपचार गर्न पाए चाहिँ ठिक हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर लान सक्नु भएको छैन है।
लानु सक्नु।
जस्तो अहिले तपाईँको श्रीमान यसरी 12 वर्षदेखि बिरामी हुनुभएको छ, तपाईँ के के गरेर चाहिँ घर परिवार चलाउनुहुन्छ, के के काम गर्नुहुन्छ?
के मेरो त यो हो खेतीपाती मात्रै, यति नै।
खेतीपाती आफ्नै जग्गा जमिन छ कि बटिया सटिया पनि गर्नुहुन्छ कि तपाईँलाई खेतीपाती गरेकोले खाना पुग्छ?
छैन बटिया त मेरो आफ्नै हो, बटिया छैन।
आफ्नै खेतीपाती गर्नुहुन्छ। अनि माइत जानुहुन्छ?
हुन्छ।
जानुहुन्छ। को को हुनुहुन्छ घरमा तपाईँको माइततिर चाहिँ?
माइत दाई भाउजू भाइहरू
दाई भाउजू भाइहरू हुनुहुन्छ। अनि यसरी तपाईँको श्रीमान बिरामी हुनुहुन्छ, भाइहरूले घर परिवारले चाहिँ माइतीले चाहिँ के भन्नुहुन्छ?
केही पनि भन्दैन। अब त्यही त नि, दाइहरूले पनि के भन्नुहुन्छ र, अब त्यही हेरेर बस्नु भन्छ नि, त्यो ज्वाइँलाई हेर्नु बस्नु
अब कर्म यस्तै रहेछ भन्नुहुन्छ है।
त्यसै भन्छ।
तपाईँले श्रीमान यस्तो बिरामी हुनुहुन्छ, तपाईँलाई कहिलेकाहीँ त्यस्तो नराम्रो मनमा आएन श्रीमान यस्तो छ मैले कति धेरै दुःख गर्नुपर्छ भन्ने त्यस्तो आउँछ कि आउँदैन?
आउँदैन मलाई।
अब जिन्दगीभर यसै गरी साथ दिनुहुन्छ,
हजुर।
साथ दिनुहुन्छ, जे जे परेको छ बेहोर्नुहुन्छ, व्यवहार सेवार सब आफै गर्नुहुन्छ है।
आफै।
श्रीमानसँग बिहे गरेको 2-3 महिना पछाडि नै बिरामी हुनुभयो, झैँ झगडा त कहिले अहिलेसम्म भएको छैन।
छैन।
कोही कोही मान्छेहरूले उपचार गर्नुपर्छ भनेर तपाईँले भन्यो भनेन, अस्पतालतिर लानुपर्छ भनेर कसैले भनेन, घर परिवारतिर उताबाट
छैन भने छैन कसैले।
भने पनि छैन, पैसा अभाव भएर तपाईँ आफैले पनि लान सक्नु भएको छैन है। जस्तो भत्ताहरू गाविसहरूले वडाहरूले चाहिँ दिएको छ, त्यो भत्ताहरू चाहिँ तपाईँ एकबहादुरको सल्लाहमा चलाउनुहुन्छ कि के के गर्नुहुन्छ, घर परिवारलाई खर्च गर्नुहुन्छ?
दिएछ। त्यही हो, हामी दुईजना सल्लाहले चलाउँछ घरमै।
सल्लाहले चलाउनुहुन्छ है। खाना चाहिँ सबै थोक खानुहुन्छ। खास बिरामी चाहिँ उहाँको के के चल्दैन?
के त्यो खुट्टाहरू चल्दैन,
खुट्टा चाहिँ चल्दैन, मुख चाहिँ बोल्नुहुन्छ, अरू हात खुट्टा जिउहरू चल्दैन।
चल्दैन, मुख चाहिँ बोल्छ, हात खुट्टा।
जस्तो पहिला गोठमा बस्नुहुन्थ्यो, गोठबाट यहाँ ल्याउँदा जस्तो गाईघाट लाँदाखेरि चाहिँ के बोकेर लानुहुन्छ कि के गरेर लानुहुन्छ?
गाडीमा लान्छु यहाँबाट।
गाडीहरू चढाउनुलाई चाहिँ बोक्नु पर्यो। यहाँदेखि जस्तो यो टाढमा अहिले सुतिराख्नु भएको छ, यहाँदेखि झार्नु पऱ्यो भने बोकेरै
हजुर हजुर, दुई तिनजना मान्छे खोजेर लानुपर्छ।
2-3 जना मान्छे खोजेर बोकेर लानुहुन्छ है।
हजुर
अनि अब यताउता कोही नहुँदा तपाईँ आफैले पनि बोकेर सार्ने यताउता गर्नुहुन्छ।
हजुर।
नुहाइदिनुहुन्छ?
नुहाइदिनुहुन्छ
कहिले हप्ता हप्तामा नुहाउनुहुन्छ कि कहिले कहिले नुहाउँदैन?
हप्ता हप्तामा।
हप्ता हप्तामा नुहाइदिनुहुन्छ, लुगा धुनुहुन्छ। के खानुहुन्छ खास चाहिँ, के मन पराउनुहुन्छ खानालाई चाहिँ उहाँ?
हजुर। खानालाई त्यही त नि हाम्रो यतैको
यतैको भन्नाले भनिदिनु न के चाहिँ खानुहुन्छ, के मिठो लाग्छ हाम्रो एकबहादुरलाई चाहिँ?
जम्मै ठाउँ खानुहुन्छ के, खानाहरू जम्मै छैन।
ए खानाहरू सबै खानुहुन्छ, खानाहरू बार्ने सार्ने केही छैन, सबै कुरा ठिक हुनुहुन्छ, मात्र बिरामी ओछ्यानमा थलिनु मात्रै भएको छ है।
हजुर। खानाहरू जम्मै खानुहुन्छ, बारना छैन।
खानाहरू खानुहुन्छ, बार्ने छैन। तपाईँलाई माया पनि गर्नुहुन्छ, तपाईँले पनि माया गर्नुहुन्छ है।
गर्छ गर्छ।
तर यति धेरै माया गरेर लभ गरेर बिहे गर्नुभयो, तर भगवान्ले तपाईँहरूको मायालाई चाहिँ सधैँ राम्रो हुन चाहिँ दिएन, बिरामी भइहाल्नु भयो है।
हजुर।
कस्तो लाग्छ कहिलेकाहीँ गुनासो लाग्छ नि, दुःख लाग्छ लाग्दैन?
लाग्दैन
अब यस्तै भयो भने दुःख त खासै लाग्दैन है, श्रीमान यस्तै छ भन्ने हुन्छ, मन बुझाउनुहुन्छ।
लाग्दैन। हजुर।
अनि माइततिर जाँदा एक्लै जानुपर्छ, श्रीमान नआउँदाखेरि दुःख लाग्छ?
लाग्दैन मलाई, बानी भयो।
अब बानी परिसक्यो। ए
एक दिन गयो भोलिपल्ट आइपुगिहाल्छ।
एक दिन बस्नुहुन्छ आइहाल्नुहुन्छ। उहाँ माइतमा बस्दा पनि तपाईँलाई घरको श्रीमानको याद आउँछ र फर्किहाल्नुहुन्छ कि किन?
हजुर।
के भयो होला कोही छैन भनेर फर्किहाल्नुहुन्छ है।
त्यही हो।
हामीले उहाँका बुवा पूर्णबहादुर मगरसँग पनि एकबहादुरको अवस्थाका विषयमा कुराकानी गर्यौं। बुवाका अनुसार उपचार गर्ने पैसा थिएन, धामी झाँक्रीको भर परे पनि अन्तत छोरा थला परेको बताउनुभयो।
मेरो पूर्णबहादुर नानी।
पूर्णबहादुर बलमपाकी मगर कति वर्ष पुग्नुभयो?
हजुर हजुर हजुर। 55 वर्ष भइसक्यो।
55 वर्ष पुग्नु।
हजुर हजुर।
तपाईँको कुन छोरा हो एकबहादुर चाहिँ?
जेठा छोरा।
जेठा छोरा। आएको तपाईँको छोरालाई खास बिरामी चाहिँ
अब पहिले यस्तो थिएन नानी, यताउता हिँडेको, काठमाडौँ पनि गयो, यता कता हलेसीतिर पनि गयो। पछि यस्तो भयो, हामीले पनि यहाँ अब उपचार त लगाउनु धामी लायो, पाठा काट्छ, कुखुरा खोज्छ, त्यो लायो, भएन। त्यतिको यो डाक्टर ठुल्ठुलो डाक्टरमा पनि लगेको छैन हेर्नुहोस् नानी।
कहीँ डाक्टरमा लानु भएको छैन? किन लानु भएन त डाक्टरमा? धामीको मात्रै भर पर्नुभयो।
के गर्नु अनि हुनु पऱ्यो नि।
पैसा नभएर चाहिँ लान सक्नु भएन है।
हजुर त्यस्तो। हजुर हजुर
पैसा डक्टरसम्म पहिला त सुरुमै त पैसा लाग्दैन थियो नि त, अलिकति देखाउन मात्रै लाँदाखेरि त डक्टरमा कटारीमा अस्पताल थियो, अस्पतालसम्म पनि जानु भएन, धामीको विश्वास गरेर जानु भएन,
हजुर हजुर हामी लगाएको अनि अस्पताल पनि लगेको छैन।
लानु भएको छैन अहिलेसम्म।
हजुर
अनि अरू अरू मान्छेहरूले भन्दैनन् अस्पताल लग्यो भए तपाईँको छोरो ठिक हुन्थ्यो, अस्पताल लानु भनेर कसैले भनेको छैनन्?
होइन भन्नु त भनेको नि, अनि हुनु पऱ्यो नि नानी पैसा। त्यसो त गरिदिँदैन नि उहाँले होइन नानी।
पैसा अभावमा जान सक्नु भएन।
पैसा हजुर
अनि छोरो चाहिँ 12 वर्षदेखि थला परेको छ, तपाईँले चाहिँ तपाईँको उहाँको तपाईँको बुहारी मिलेर चाहिँ उहाँलाई स्याहार सुसार गर्नुहुन्छ।
हजुर अहिलेसम्म बुहारी
अनि जस्तो घर पैसा उपचार गर्नलाई, छोरालाई उपचार गर्नलाई तपाईँसँग पैसा छैन, घर खेती घर चाहिँ कसरी चलाउनुहुन्छ? खेतीपाती गर्न या अरू के के गर्नुहुन्छ?
हामी त त्यही नानी क्या हलो जोत्छ, कोदालो खन्ने त्यही हो, अन्त त के गर्नु, गाई हेर्ने बार्ने त्यही हो।
त्यो कसैले उपचार गरिदियो भने सहयोग गरेर अस्पताल लगेको भए त उपचार गर्न लानुहुन्थ्यो, तर लान सक्नु भएन। के के जस्तो तपाईँ पाठा बोका मात्रै हुन्छ, कति लाउनु भयो त? धामी पनि धेरै नै लाउनु भयो कि धेरै खर्च गर्नुभयो? धामीलाई पनि त थुप्रो समय छोरा ठिक हुन्छ भनेर केही बल त गर्नुभयो होला नि।
धामी त के नानी 5-6 जना धामी लगाएको, कोहीले चाहिन्छ भन्छ कुखुरा, कोहीले परिया, कोहीले पाठा खर्को ग्रह हान्यो, ग्रह खर्को आउँछ भन्छ, निको भएको छैन हेर्न।
5-6 जना अहिलेसम्म निको भएको छैन। के बिरामी होला त? जस्तो उसको हात खुट्टा नचल्ने के छ त?
पहिले त यो त कस्तो कति भारी बोकेर हलेसी ओखलढुङ्गाको पुगेको, काठमाडौँ पनि बसेको हेर्नु नानी। अहिले त्यो बेसा पऱ्यो, अहिले बर दिसा पेसाब गर्नु पनि सक्दैन हेर्नु नानी।
पहिला तकडा थियो, सानोदेखि केही रोगहरू थिएन,
ए कति काठमाडौँ गएर कमाएर आएको, हलेसी भारी बोकेर आएको ओखलढुङ्गा कति हेर्नु नानी। त्यो रोगले भेटेपछि बर के मुख त बोल्छ क्या हिँड्नु सक्दैन हेर्नु नानी।
मुख मात्रै बोल्छ, अरू केही हिँड्न सक्दैन।
बोल्छ दिसा पिसाब गर्नु त सक्दैन अनि ओछ्यानको ओछ्यानको।
तपाईँहरू ओछ्यानको ओछ्यानमै। तपाईँलाई कस्तो लाग्छ त आफ्नो जेठो छोरो यसरी थला परेको छ, मनमा पिर चिन्ता कति लाग्छ? पहिला पहिला ठिक हुन्छ भन्ने आश थियो कि थिएन, के थियो?
कस्तो छ नि त नानी, निको भएदेखि मलाई पनि त राम्रो हुने जस्तो लागेको छ नि नानी, के गर्नु
तर निको भएको छैन अहिलेसम्म।
अनि भएको छैन के गर्नु।
अहिले पछिल्लो चरणमा त धामी सामी लाउनु पनि छोड्नुभयो, अस्पताल पनि जानु पाउनु भएन, सक्नु भएन, त्यत्तिकै भयो। अरू को को मान्छे जस्तो वार्डको अध्यक्षहरू, वार्डको सदस्य, हाम्रो नजिकै वार्ड सदस्य हुनुहुन्छ इन्द्रबहादुर मगर, आउनुहुन्छ, हेरचाह गर्नुहुन्छ?
आउँछ हेर्छ हेर्छ।
आउनुहुन्छ, बुझ्नुहुन्छ है।
हजुर हजुर
उहाँले जस्तो खाने चाहिँ सबै थोक खानुहुन्छ, सबै ठिकै छ, हिँड्न मात्रै नसक्ने हो, खाने ओर्ने
हजुर खान्छ, हिँड्नु चाहिँ सक्दैन, दिसा पिसाब गर्दा क्या मुख बोल्छ, हिँड्नु सक्दैन।
मुख मात्रै बोल्ने हो, अरू सबै उहाँको श्रीमतीले गरिदिनुहुन्छ है।
हजुर हजुर हजुर।
अरू केही सोध्नु पर्यो?
जेठा छोरा, 3 भाइ मेरो छोरा।
हाम्रो 3 भाइ छोरा, अरू छोराहरू चाहिँ के गर्छन्?
हजुर
अहिले बनेको स्थानीय सरकार नगरपालिका वडाबाट तपाईँले चाहिँ के अपेक्षा राख्नु भएको छ? केही गरिदियोस् भन्ने जस्तो लागिरहेको छैन?
त्यो त अब हामीलाई त राम्रो गरेदेखि राम्रो लागेको छैन होइन,
सहयोग त गरिराख्नै भएको छ, अब भत्ताहरू उपलब्ध गराइदिनु भयो, अनि अब घर पनि बनाइदिने भन्ने कुराहरू थियो, त्यो केही कुराहरू भएको छ तपाईँहरूसँग?
गरिराखेको छ,
जस्ता
भइसकेको छ नानी, भइसकेको छ, त्यो पनि हो।
जस्ता अब आउने बेला भएको छ
अब यो इन्द्र सरले भनेको छ, अब जस्ता आउने अरे भनेको छ गरिबलाई यो अब टाली जस्ता लाउनु त भ्याइसक्यो, यो छैन उसलाई दिने भइसकेको छ भन्ने कुरो गरेको छ।
गरिबहरूलाई।
दिने भन्ने कुरा चाहिँ भएको छ है।
हजुर
अनि यो चाहिँ गोठ हो तपाईँहरूको, यो गोठमा बस्नुहुन्छ कि यो तपाईँहरूको घर नै हो?
यो छोराको घर, यसकै घर हो।
उसैको घर, उसकै घर है यो चाहिँ।
हजुर मेरो यो माथिल्लो, यो छोराको घर।
ए यो छोराको घर, यहाँ चाहिँ उहाँको परिवार बस्नुहुन्छ।
हजुर पहिला हजुर आउँदा तल पाङ्दा थियो नि, हजुर पनि एक
पाङटारमा गोठमा पनि, गोठमा कति बस्नुभयो त्यहाँ?
त्यहाँ त
गोठमा म त्यहाँ 5 वर्ष जति बसेको होला।
बस्यो।
गोठमै बस्नुभयो 5 वर्ष।
हजुर।
त्यतिखेर गोठमा चाहिँ किन जानुभएको थियो उहाँ बस्न चाहिँ?
गोठमा किन भन्दाखेरि म खेती त्यहीँ बनकर रुन कति धाउनु श्रीमती भनेर म अनि त्यहीँ गएको भन्नु पऱ्यो।
अब खेती त्यहीँ नानी।
त्यसै गरी नजिकै छिमेकी रहनुभएका वडा सदस्य इन्द्रबहादुर मगरसँग पनि हामीले कुराकानी गर्यौं। एकबहादुर लगायतका अपाङ्ग असहायलाई घरमै सामाजिक सुरक्षा भत्ता ल्याएर दिने वडा सदस्य मगरसँगको यो कुराकानी पनि।
हाम्रो वाडाले चाहिँ 8 नम्बर वाडाबाट पहिला साबिक शिरसे गाविस होइन, शिरसे गाविस हुँदा चाहिँ उहाँलाई आर्थिक सहयोग पनि गऱ्यौँ हामीले, 10-15 हजार रुपियाँ गऱ्यो। त्यसपछि हामीले 2000 3000 कि कन्टिन्यू नै उहाँलाई गरिराखेका छौँ। अनि त्यो गाविसै हुँदाखेरि नै पनि हामीले के गर्यौँ भने उहाँलाई अपाङ्ग कार्ड बनाउनको निमित्त हाम्रो वाडाबाट 5-6 जनालाई चाहिँ नगरपालिकाको गाडी सहयोग लिएर, कम्पनीको गाडी सहयोग लिएर हामीले गाईघाटसम्म पुऱ्याएर उहाँहरूको कार्डहरू जुन बनाइदियो। अहिले उहाँहरूले भत्ता खाइरहनु भएको छ र उहाँहरूलाई परेको समस्यामा हामीले कि सहयोग गरि नै रहेको छ। र घर परिवार लगायत उहाँको श्रीमतीले झन् उहाँको धेरै स्याहार सुसारदेखि लिएर हरेक विषयमा उहाँले ध्यान दिनुभएको छ। त्यो नै राम्रो हो उहाँको लागि। र उहाँ बिरामी भएको कारण कि मलाई पनि अलिकति कि म पनि कन्फ्युज छु, त्यतिखेर म घरमा नभएको कारणले मलाई थाहा हुन सकेन, एक्कासी त्यस्तो भएको मात्रै मलाई थाहा भयो। र उहाँले कि डक्टरमा पनि जानु नभएको र धामी झाँक्रीले मात्रै विश्वासमा उहाँ अलिकति त्यस्तो भएको हो कि भन्ने हामीलाई लाग्यो।
धामी झाँक्रीको भर पर्दाखेरि पनि थलिनु पर्यो।
त्यो
जस्तो अहिले अनि उहाँले भन्दै हुनुहुन्छ कि तब भत्ता चाहिँ हामीलाई इन्द्र सरले ल्याइदिनुहुन्छ भन्नुहुन्छ, तपाईँले चाहिँ ल्याएर दिने गर्नुहुन्छ, आफैले जानुहुन्छ,
मैले कि लगभग लगभग उहाँको मात्रै नभएर खोलावारीको कि सबै यो साबिकको 3-4 वटा नै म आफैले नै ल्याएर उहाँलाई घर घरै पुर्याइदिने जुन गरेको छ हामीले चाहिँ।
भत्ता घर घरमै दिनुहुन्छ, आफैले बुझेर ल्याउनुहुन्छ वाडाबाट, अनि त्यसपछि
जसले पाउनु पर्ने उहाँलाई नै हामी भेटेर उहाँलाई नै दिने हो।
उहाँलाई नै दिनुहुन्छ यो वार्डमा चाहिँ है। जस्तो अनि घर बनाउनको लागि जस्ता सहयोग गर्ने के भन्ने पनि कुरा गर्नुभएको थियो, के छ त्यो वार्डको?
यो हाम्रो वाडाले अहिले कि जनता आवास भनेर थोरै रकम छुट्याएको छ होइन, अनि प्रदेशबाट पनि नगरबाट पनि त्यसलाई प्लस गर्दै हाम्रो लगभग लगभग 80-90-100 घर जति बन्छ होला। त्यसलाई हामीले पहिलो प्राथमिकता अपाङ्ग, एकल महिला र विपन्न परिवारलाई जुन पहिलो प्राथमिकता दिएर राखेको छ, त्यस क्रममा उहाँको पनि पहिलो प्राथमिकमा 1 नम्बरमै परेको छ।
त्यो एक नम्बरमा उहाँलाई प्राथमिकतामा राखेर त्यो सहयोग गर्ने तयारीमा हुनुहुन्छ,
तयारीमा छ। हामीले उहाँलाई अब त्यो बनाउनुको निमित्त हामीले सहयोग गर्ने कुरो त टोल बस्ती छरछिमेक लगायत उहाँको परिवार नसक्दा हामीले पनि सहयोग गर्ने भन्ने एउटा प्रतिबद्धता पनि हामीले जनाएको छ। उहाँ अपाङ्ग हुनुहुन्छ, एउटा श्रीमती छ, बच्चा छ होइन, बच्चा अब पढ्दैछ, सानो छ भर्खर, अनि उहाँले त्यो सक्नुहुन्न। उहाँलाई चाहिने सामग्री हामीले जुन गाउँको छरछिमेक लगायत म आफू पनि लाएर पनि उहाँहरूलाई सहयोग गरिरहेको छु।
अझै पनि सहयोग गर्नुहुन्छ।
हजुर,
बच्चाको पढाइमा पनि केही सहयोग गर्नुभएको छ कि त्यो चाहिँ चलिरहेछ?
अहिले उहाँको नाम लेखेको छैन होइन, अब यो वैशाखदेखि चाहिँ उहाँको नाम लेखेपछि हामी उहाँलाई सहयोग गर्छौँ।
सानो छ,
त्यो कि हाम्रो यो बाल विकासको जुन कोष र हाम्रो वाडाको जुन कोष छ त्यसले कि हामीले अहिले लगभग लगभग म आफै अध्यक्ष भएको कारण त्यसमा चाहिँ 6 जनालाई हामीले कन्टिन्यू मासिक 300 रुपियाँ दरले दिइराखेको छ।
पढाइमा पनि सहयोग गर्नुहुन्छ।
उहाँलाई पनि हामी पहिलो प्राथमिकता राखेर नाम लेखिसकेपछि स्कुल जाने सहयोगको लागि हामी त्यो 300 रुपियाँ कि उहाँलाई पनि उहाँको छोरालाई हामी दिलाउने जुन प्रयास गर्छौँ, म आफू अध्यक्ष भएको कारणले पनि।
के को अध्यक्ष तपाईँ चाहिँ? बाल विकासको
त्यो बाल विकास होइन कि हामी एउटा बाल संरक्षण तथा संवर्धन उपसमिति छ, त्यो समितिबाट कि हामीले त्यो हेरिरहेको छु शिक्षाको लागि चाहिँ।
त्यो समितिको अध्यक्ष हुनुहुन्छ।
म स्वस्थ हुन चाहन्छु। कि कसैले सहयोग गर्न चाहनुहुन्छ त्यसको लागि सबैजना।
आज हामीले प्रस्तुत गऱ्यौँ उदयपुर जिल्ला कटारी नगरपालिका वडा नम्बर 8 आहाले स्थित 12 वर्षदेखि ओछ्यानमा थलिएका एकबहादुर बलमपाकी मगरसँग। तपाईँ पनि एकबहादुर बलमपाकी मगरलाई सहयोग गर्न चाहनुहुन्छ भने भिडियोको कमेन्टमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र जति चाहनुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँको थोरै सहयोगले एकबहादुर बलमपाकी मगरको जीवनमा केही ऊर्जा थपिन सक्छ भन्दै तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो कटारी न्युज टिभी। तपाईँलाई यस भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै उदयपुर कटारी नगरपालिका वडा नम्बर 8 स्थित उहाँको घरबाट आजको लागि म सन्जु बिदा हुन्छु। तपाईँ पनि कटारी न्युज टिभीका रमाइला रमाइला भिडियो हेर्नको लागि सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।